जय ट्रफी एलिट कप दुई दिवसीय क्रिकेट प्रतियोगिताको पहिलो र दोस्रो खेल ड्र भएका छन्। प्रतियोगिताको पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गरे। यस खेलमा आर्मीले पहिलो इनिङमा 121 तथा दोस्रो इनिङमा 175 रन बनायो। यस्तै पुलिसले पहिलो इनिङमा 125 तथा दोस्रो पारीमा 88 रन जोड्यो। यस खेलमा आर्मीमा आबद्ध सोमपाल कामीले मात्र अर्धशतकीय पारी खेल्न सके। उनले 138 बलमा 10 चौका र 1 छक्कासहित अभिजित 82 रन बनाए। पुलिस क्लबका लागि भने कुनै पनि ब्याटरले अर्धशतक बनाउन सकेनन्। उसका लागि गुलशन कुमार झाले 47 बलमा 3 छक्का र 3 चौकासहित सर्वाधिक 47 रन बनाए। बलिङमा भने दुवै टिमका खेलाडीले उत्कृष्ट प्रदर्शन गरे। यस खेलमा आर्मीका बायाँ हाते spinner Sahab Alam player of the match घोषित भए। उनले 2 इनिङ गरी 10 विकेट लिए। साहबले पहिलो इनिङमा 15.1 ओभरमा 2 मेडनसहित 59 रन दिएर 8 तथा दोस्रो इनिङमा 18 ओभरमा 7 मेडनसहित 32 रन खर्चेर 2 विकेट हात पारे। पुलिसका लागि स्पिनर ललित नारायण राजवंशीले पनि घातक बलिङ गरे। उनले पहिलो इनिङमा 14.4 ओभरमा 4 मेडनसहित 47 रन दिएर 7 तथा दोस्रो पारीमा 20 ओभरमा 3 मेडनसहित 78 रन दिएर 2 विकेट हात पारे। यस्तै पुलिसमा आबद्ध कुशल भुर्तेलले दोस्रो इनिङमा 16 ओभरमा 3 मेडनसहित 50 रन दिएर 4 तथा पहिलो इनिङमा 6 ओभरमा 27 रन दिएर 1 विकेट हात पारे। त्यस्तै मधेस र बागमती प्रदेश बीचको खेल पनि ड्र भयो। यस खेलमा मधेसले दिएको 164 रनको लक्ष्य पछ्याएको बागमतीले 6 विकेट गुमाएर 97 रन बनाएपछि खेल ड्र भएको हो। यो म्याचमा मधेस प्रदेशले पहिलो इनिङमा 102 तथा दोस्रोमा 211 रन बनायो। यस्तै बागमती पहिलो पारीमा 150 रनमा अलआउट भयो। यस खेलमा ब्याटिङमा मधेस प्रदेशका 19 वर्षीय ओपनर मयन यादवले शतकीय पारी खेले। उनले 108 बलमा 12 चौका र 2 छक्कासहित 106 रनको पारी खेलेका हुन्। योसँगै मयन जय ट्रफीमा शतक प्रहार गर्ने पहिलो ब्याटर बने। उनी बागमतीसँगको खेलमा कप्तान समेत रहेका स्टार स्पिनर सन्दीप लामिछाने विरुद्ध हाबी देखिए। मयनले सन्दीप विरुद्ध 6 चौका र 1 छक्का प्रहार गरे। उनले सन्दीपको बलमा 44 रन बनाउँदा जीवनदान पनि पाए र मयनले त्यसको सदुपयोग गर्दै कीर्तिमानी शतकीय पारी खेले। उनी दुवै इनिङमा सन्दीपकै बलमा आउट भए। मयनले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन्। उनले गत संस्करणको प्रधानमन्त्री कपमा मधेसबाट खेल्दै सुदूरपश्चिम विरुद्ध शतक हिर्काएका थिए। यस्तै मयनले गत महिना सम्पन्न U19 Asia कपमा श्रीलङ्का विरुद्ध 62 रनको उत्कृष्ट पारी खेले। लगातार समर्थकलाई प्रभावित पारिरहेका उनी ओपनिङ ब्याटिङ गर्छन्। मयनले हालसम्म सिनियर टिमबाट डेब्यू गरेका छैनन्, यद्यपि उनले नेपाल एबाट भने खेलिसकेका छन्। यस्तै जय ट्रफीको दोस्रो खेलमा बागमतीका कप्तान सन्दीप लामिछानेले अलराउन्ड प्रदर्शन गरे। उनले बलिङमा दुवै इनिङमा 5-5 विकेट लिए। यस्तै सन्दीपले पहिलो इनिङमा 22 बलमा 3 चौका र 1 छक्कासहित 33 रनको महत्त्वपूर्ण पारी पनि खेले। यही पुसमा सम्पन्न एनपिएलमा सन्तोषजनक प्रदर्शन गर्न नसकेका लामिछानेले जय ट्रफीमा भने लयमा फर्किएको संकेत देखाए। टिमका लागि महत्त्वपूर्ण योगदान दिएका सन्दीप यस खेलमा प्लेयर अफ the match घोषित भए। जय ट्रफीमा अब दोस्रो र तेस्रो खेल बुधबार हुने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।